अहिलेको पत्रकारिता अब मैले नबुझ्या हुनसक्छ, मलाई माफ गर्नुहोला। म चाहिँ त्यो पत्रकारिता र अहिलेको त म केही ऊ नै तुलनै देख्दिनँ। मैले त यो अहिलेको पत्रकारिता बुझ्या पनि छैन साँच्चै भन्नुहुन्छ भने। तर अब संसार यसमा गयो, मैले नबुझेर के हुन्छ। 2098 साल कार्तिक 24 गते ओखलढुङ्गाको रामपुर गाउँ, बुवा जीवनाथ शर्मा र आमा नीलकुमारी, अनि दुईजना छोरा। दुईजना छोराहरूमा एउटा डाक्टर सुधांशु जो यो चाहिँ केयुमा पढाउने, अर्को चाहिँ यो चाहिँ निजी क्षेत्रमा काम गर्ने हिमांशु। म चाहिँ तपाईँको के भने राष्ट्र पुकार सुरु गर्नुभन्दा पहिले अर्को एउटा पत्रिकामा काम गर्थेँ, नयाँ सन्देश भन्ने पत्रिका। अनि तपाईँको त्यो किन पनि भन्नु पऱ्यो भन्नु होला भने 2023 सालमा एउटा विद्यार्थी आन्दोलन भयो। विद्यार्थी आन्दोलन भयो, यो चाहिँ के भनेदेखि सांस्कृतिक संस्थानको चाहिँ त्यो घर, त्यो जमलको त्यहाँ कार्यक्रम देखाउँदाखेरि पुलिसले त्यो के अरे चाहिँ महिला कलाकारहरू महिलाहरूमाथि ज्यादती गर्यो भनेर भन्ने एउटा हल्ला चाहिँ रुमर उ गरियो। अब हामीले चाहिँ के भने विद्यार्थी त्यस बेलामा अनि आन्दोलन गर्दै गयौँ, पक्ड्यो। पक्राउँदाखेरि चाहिँ तपाईँको 2023 सालको कुरा, जति बेला गिरिजाबाबु पनि छुट्नु भएको थिएन, उहाँ चाहिँ नखु जेलमा हुनुहुन्थ्यो, उहाँ मात्रै एकजना नखु जेलमा बाँकी हुनुहुन्थ्यो। नखु जेलका अरू नेताहरू यताउता सरिसकेका थिए, किस्नीलाई लगाएको थिएन, उहाँहरू त उसमा सुन्दरी जेलमै हुनुहुन्थ्यो। त त्यहाँ 3 महिना बसेर त मेरो चाहिँ के भनेदेखि पत्रकारिता, पत्रकारको रिपोर्टिङ गरेको सिलसिलामा मलाई पक्राउ गर्यो। तर चाहिँ के भनेदेखि जेलको प्रारम्भिक यात्रा चाहिँ त्यहीँबाट सुरु भयो। गिरिजाबाबु पहिलेदेखि हुनुहुन्थ्यो, हामीहरू विद्यार्थीहरूलाई लिएर गयो। दरबार नै दुईवटा ग्रुपमा भएको रहेछ। अब हामीलाई त त्यो थाहा थिएन, एउटा उसो अन्तर्गत हामीले चाहिँ ल्याइयो, हामीलाई एउटा आन्दोलनको न्युज चाहिएको थियो। एउटा ग्रुप रहेछ भइरहेको आइजीलाई उसको म्याद थप्ने रोमबहादुर थापा भन्ने, अर्को ग्रुप रहेछ देखि डिआइजी नारायण सिंह शाहलाई आइजिबी बनाउने। यो दुईटाको द्वन्द्वमा किनभने त्यो ऊ भएको रहेछ। पछि हामीलाई लगेर थुनिसकेपछि त जो त्यसका मुख्य नायक थिए, आफूलाई चाहिँ बडो क्रान्तिकारी लेफ्ट भनेर भन्थे, ती त जम्मै धान चामल कम्पनीका चाहिँ म्यानेजर भएर चाहिँ गए। शिक्षाको विषय त मेरो चाहिँ सामान्य हो, मैले कहिले जिन्दगीमा फेल पनि भइनँ। तर चाहिँ के भने गान्धी मार्कभन्दा माथि आएन। कम्युनिस्टहरूले भारतमा गान्धीलाई उडाउनु पऱ्यो भनेदेखि थर्ड डिभिजनलाई गान्धी डिभिजन भन्थे, त मेरो पनि त्यही गान्धी डिभिजनै आयो। शास्त्री एमए नेपाली। त्यो के भयो भनेदेखि त्यस बेलासम्म नयाँ पत्रिका दर्ता दिँदैन थियो, होइन, एकदम कडा ऊ थियो। राजा महेन्द्रलाई एउटा कता कता सायद यो जुन 17 सालमा उनले जे सोचेर ल्याएका थिए त्यो चाहिँ असफल भयो भन्ने एउटा परिसकेको थियो। किन उनलाई चाहिँ हार्ट एट्याक पनि भएको थियो पहिलोपटक, र त्यसले गर्दाखेरि पनि होला अलिकति के भने खुकुलोपन ल्याएपछि पत्रिकाहरू दर्ता गर्ने मौका पाए। बेला धेरै पत्रिकाहरू दर्ता हुँदाखेरि मैले पनि त्यही मौकाको फाइदा उठाएर मेरो राष्ट्र पुकार र चाहिँ राजनीति के अरे चाहिँ त्यो जेलिएर अगाडि बढ्यो। मलाई अहिले आफैलाई पनि लाग्छ, ए त्यत्रो साथीहरू के भनेदेखि राजनीतिमा लागेर गरे त ती साथीहरू छँदाछँदै पनि पार्टीले मलाई प्रवक्ता दियो। त्यति ठुलो कार्यक्रम त्यो चाहिँ यदि त्यस बेलामा 4जना मान्छे चाहिँ त्यो बम हानेर एउटा षड्यन्त्र अन्तर्गत त्यसलाई राम राजाको नाउँमा गरे, गर्ने अरू नै थिए, नगरेको भएदेखि तपाईँको त्यो चाहिँ एउटा निर्णायक बिन्दुमा पुगिसकेको थियो त्यो आन्दोलन। दमनजी प्रमुख प्रवक्ता, म प्रवक्ता भएका थियौँ। हामीलाई पार्टी अफिसबाटै के अरे गिरफ्तार गरेर लियो। किनभनेदेखि बेलायतबाट केही प्रेसवालाहरू आइसकेका थिए यहाँ सत्याग्रहको न्युज रिपोर्टिङ गर्नको लागि। त त्यति बेला के अरे नेपालको ऊ पनि थिएन र उनीहरू अलिकति बढ्ता ध्यान पनि दिन्थे त्यति बेलामा। पुरस्कार सम्मान त एकैचोटि प्रजातन्त्र आएपछि के भने जस्तो कि यो काउन्सिल पुरस्कार जो प्रधानमन्त्री किशनजीबाट मैले प्राप्त गरेँ। मेरो बाल्यकाल एक किसिमको सङ्घर्षमय भयो। के अर्थमा भनेदेखि अब मेरो आर्थिक अवस्था धेरै राम्रो होइन, तर म यसै साधारण भनौँ गाउँमा बसेको मान्छे बसेर गर्दा गर्दै मलाई एउटा चाहिँ केही गर्नुपर्छ, के अरे चाहिँ म यहीँ गाउँमा बसिराखेँ भने मैले केही पनि गर्न सक्दिनँ भनेर त्यसपछि मैले चाहिँ गाउँ छोडेर म काठमाडौँ आएँ र अनेक सङ्घर्ष गर्दै म चाहिँ अध्ययन गर्दै गएँ। स्कुलै थिएन त्यस बेला, कहाँबाट चाहिँ वर्षको एकचोटि एउटा ग्रुप जान्थ्यो, 4-5 महिना पढाउँथ्यो, त्यो त्यहाँबाट हिँड्थ्यो। फेरि त्यो सिद्धियो, त्यो कहाँबाट कसले लिएर जान्थ्यो, कसरी गरेको थियो मलाई थाहा छैन। त्यो सबै भएपछि मलाई अलिकति होइन यसरी त के भने मेरो जीवन अब चल्दैन भनेर म चाहिँ त्यहाँबाट म चाहिँ के भने 17 साल के अरे 15 सालको चुनावभन्दा अगाडि म के अरे 14 सालको सत्याग्रह सिद्धिएपछि म चाहिँ यहाँ काठमाडौँ आइपुगेँ। र त्यस बेला म चाहिँ के भने काठमाडौँको भित्ताहरूमा दुईवटा कुरा हुन्थे। एउटा सविनय अवज्ञा आन्दोलन सफल पारौँ भनेर भने, म पहाडबाट आएको एउटा केटो, के रहेछ यो सविनय अवज्ञा आन्दोलन मेरो दिमागमा त्यो भित्ताका नाराहरू पढेपछि हुन्थ्यो। अर्को चाहिँ के भनेदेखि यो सत्याग्रह भने सत्याग्रह पनि के हो थाहा थिएन। तर के भने म आएको चाहिँ तपाईँको यो चुनावको सुरु हुनुभन्दा 15 सालको चुनाव सुरु हुनुभन्दा अलिकति अगाडि र मैले चाहिँ के भने पहिलो आम सभा नै के भने गणेश मान्जीको बसन्तपुरमा गणेश मान्जीको निर्वाचन को जो कार्यक्रम उहाँको आयोजना गरेको थियो, जसमा चाहिँ विराटनगरबाट बिपी आएर सम्बोधन गर्नुभयो, अरू यहाँका काङ्ग्रेसीहरूले सुरु गरे। त्यसपछि त्यसै म चाहिँ के भने एउटा के अरे चाहिँ फुच्चे मान्छे पहाडबाट आएको, मेरो कुनै सङ्गठनसँग सम्बन्ध पनि थिएन, कसैलाई चिनेको पनि थिएन, तर त्यो आमसभामा उपस्थितिबाटै म चाहिँ जोडिन थालेँ। यस्ता मान्छेहरू त्यहाँ फेला परे कि उनीहरूले म माथि के देखे र मलाई मप्रति गए। त्यसपछि त्यो आमसभाहरू जहाँ जहाँ हुन्थ्यो त्यो म आमसभामा म हिँड्थेँ। र चाहिँ अन्तिममा गणेश मान्जीले जब कर्नर मिटिङ चाहिँ नेवारीमा गर्न थाल्नुभयो, अनि म चाहिँ त्यसपछि त्यसमा गइनँ। र मुख्य चाहिँ त्यसपछि मेरो पत्रकारितामा म चाहिँ के भने रिपोर्टिङ गर्न थालेँ। सहायक सम्पादकबाट त्यो पत्रिकामा सम्पादक नै भएर मैले चाहिँ काम गरेँ। अनि त्यसपछि म जब यहाँ अलिकति खुकुलो भयो वातावरण, अनि पत्रिका दर्ता, नयाँ पत्रिका दर्ता गर्ने चाहिँ दिएँ। अनि मैले चाहिँ पुस्तकै भनेर चाहिँ लेखेको छैन, अब लेखहरू लेखेर विभिन्न पत्र पत्रिकामा सम्पादक भएको हुनाले चाहिँ त्यो चाहिँ मेरो भइहाल्यो, तर पुस्तकै कुनै लेखेको छैन। मलाई पीडा जस्तो अनुभव भइरहेछ, किनभनेदेखि जुन प्रजातन्त्रको लागि सङ्घर्ष गरियो र जे कल्पना गरियो, मेरो एउटा चाहिँ सौभाग्य भन्नुहोस् न मलाई, किसुनजी नेपाली कङ्ग्रेसको नेता, उहाँ पनि के भनेदेखि नेपाल छोडेर बाहिर जानु भएन। मेरो त पेसाले गर्दाखेरि पनि म यहाँ बस्ने, उहाँ जेलमा बसेको बेलादेखि बाहेक उहाँसँग मेरो निरन्तर दिनको एकचोटि भेट हुन्थ्यो। त्यस्तै तपाईँको जब चाहिँ यो के अरे चाहिँ मेलमिलापको नीति लिएर बिपी 33 सालमा फर्कनुभयो र जेल उहाँलाई यहाँ गिरफ्तार गरियो। त्यसपछि 34 सालमा उहाँलाई चाहिँ जेलमा छुटेपछि त उहाँ बाँचुन्जेलसम्म कुनै पनि दिन भएन। यदि म कुनै दिन जान सकिनँ भने मलाई तुरन्तै फोन आउँथ्यो, के भयो, बिरामी परेर कि किन नआएको। त म चाहिँ के भने अब यो दुईजना नेताहरूसँग बसेर खास गरेर तपाईँको चाहिँ बिपीले जो अन्तिम समयमा जे कुरा भनेर जानुभयो है, त्यो कुरा अहिले म झलझली तिनै कुराहरू चाहिँ देखिरहेको छु। अहिले एकदम व्यवहारिक रूपमा आइरहेको छ। त्यस बेला त बिपीको काल्पनिक जस्तो कुरा पनि लाग्थ्यो। जस्तो त्यस बेला उहाँ के भन्नुहुन्थ्यो भने नेपालको राजनीति गर्ने मान्छेले भूसंवेदनशीलतालाई बडो ख्याल गर्नुपर्छ है। नेपाल यस्तो ठाउँमा छ, उहाँको एउटा बडो राम्रो उदाहरण दिनुहुन्थ्यो, हात्ती चाहिँ जो जता उसले पाइलो चलाए पनि मानिने त दुबो नै हो पहिले, दक्षिणबाट के अरे पाइलो चलाए पनि मानिने दुबो। त्यस कारणले चाहिँ यो चाहिँ के भनेदेखि हामीले विशेष ध्यान दिनुपर्छ भनेर उहाँले चाहिँ जो राजा सहितको प्रजातन्त्रको लागि जुन परिकल्पना गर्नुभयो र आफ्नो सम्पूर्ण जीवन पछिल्लो जो पिरियडको त त्यसैमा समर्पित हुनुभयो। वास्तवमा यो चाहिँ के भनेदेखि 46 सालको आन्दोलनले त्यही कुरा इस्टाब्लिस गरे, स्थापना गरे हो। त्यसपछि ग्रह घटनाक्रम जो तपाईँलाई पनि थाहा छँदैछ, जसरी विकास हुँदै गयो त अहिले यत्रो यो परिवर्तन भयो र अहिलेको जो मुलुकको अवस्था हेर्नुहुन्छ, के अरे प्रजातन्त्रको, लोकतन्त्र जे भन्नुहोस्, त्यसको अवस्था हेर्दाखेरि मेरो म के अब त्यो मैले गल्ती गरेँ भनेर कसरी भन्ने, किनभने म जस्ता हजारौँ युवाहरू मसँगै भएका शहीद भएर गए, तिनको सबै ऊ भयो। मैले त्यो त गर्नु परेन, मैले भगवान्ले मलाई त्यो उसमा त पुर्याएन, त त्यो ठिक थियो भनेर भने अहिले कहाँ के गल्ती भयो त?
किन लागेँ भन्ने कुरा मलाई नि पनि मान्छेको हुन्छ नि एउटा जे चाहिँ म अब यो क्षेत्रमा लागेर मेरो जीवन चलाउँछु भनेर धेरै मान्छेहरू त त्यसरी गएका हुन्छन्। तर म चाहिँ के भनेदेखि अलिकति केबाट मलाई लाग्यो, अब म पढ्दा पढ्दैको उसमा चाहिँ एउटा अखबारमा गएर चाहिँ त्यसको संवाददाता भएँ, त्यसको सम्पादकै भएँ। होइन, मलाई के लाग्यो भनेदेखि यो पत्रिका नै यस्तो माध्यम हो जसले आफ्ना केही कुराहरू र समाजमा देखिएका कुराहरूलाई बाहिर ल्याउन सकिन्छ भनेर भन्ने कुरालाई त्योमा आफूलाई विश्वास लागेरै म चाहिँ के भने त्यहाँ पुगेँ। म हिँड्दा हिँड्दै मैले भने नि तपाईँको राजनीति र चाहिँ के भने पत्रकारिता जेलिएर बढ्यो, मेरो लाइफमा अगाडि बढ्यो। कैयौँ समयसम्म त प्रशासनले के भन्यो भने यो नेपाल विद्यार्थी सङ्घको मुखपत्र र हुन पनि अब नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरूले मेरो अखबारको ग्राहक बन्ने, एजेन्ट खोल्ने, अनि त्यसपछि पैसा उठाएर पठाइदिने, न्युज उनीहरूको सबै के भनेदेखि राष्ट्र पुकारले छाप्ने, त्यो यो अटोमेटिकल्ली एकले अर्काको परिपूरक भएर चाहिँ अगाडि बढे। त्यस्तो रिपोर्टिङ म मेरो अखबार सुरु गर्नुभन्दा पहिले त त्यस्तो रिपोर्टिङको मलाई केही याद छैन, यही सामान्य कुराहरू मात्रै। पत्रकारितामा लागेर मैले चाहिँ के भने मेरो आफ्नो मलाई साँच्चै नै के अरे चाहिँ आत्मसन्तोष भनेर भन्नुहुन्छ भने पत्रकारितामा लागेरै गर्ने। किन भन्नु होला भने यति ठुलो सङ्घर्ष गरियो कि त्यो चाहिँ तपाईँको चाहिँ त्यस बेलाको हेर्नुहोस् न, एउटा चाहिँ तपाईँको एकै साथ एकै दिन तपाईँको 5वटा पत्रिका प्रतिबन्धित भए। त्यो अखबार चाहिँ के भने मेरो राष्ट्र पुकार, नेपाल टाइम्स भन्ने थियो चन्द्रलाल झाको, त्यसपछि समीक्षा मदनमणि दीक्षित, अनि दैनिक नेपाल गोविन्द वियोगी। यी चाहिँ के भने 5वटा अखबार एकसाथ प्रतिबन्ध लाग्यो। कारण केही पनि छैन, त्यस बेला त यो पत्रिका मात्रै प्रतिबन्ध लागेन, के भनेदेखि प्रेसको लाइसेन्स पनि खोसियो। प्रेसको लाइसेन्स मात्रै खोसिएन, त्यो चाहिँ के भने पुलिस पठाएर ती पत्रिकाहरूको अफिसको साइनबोर्ड पनि झिकेर फ्याँकियो है। त त्यसमा कुनै हामीलाई कुनै स्पष्टीकरण सोधेको पनि छैन, कुनै ऊ पनि छैन। र त्यस बेलाको एउटा कुरा मलाई के लाग्छ भन्नु होला भनेदेखि सत्य भने महेन्द्रको जो निर्दलीय पञ्चायत थियो, महेन्द्र मरिसकेपछि दोस्रो संविधान संशोधन गर्दाखेरि त्यसलाई एकदलीय निरङ्कुश व्यवस्थामा, जो कम्युनिस्ट जस्तो त भनिएन, तर त्यसको जस्तो पञ्चायत नीति तथा जाँचबुझ समिति, त्यसको सिफारिस नभइकन मान्छेले चुनाव लड्न पाउँदैन थियो। अभियान जस्तो गान्धीको नेतृत्वमा तपाईँको इन्डियामा चलेको थियो, त्यसैको चाहिँ एक किसिमको कपी थियो यो। तर यो पञ्चायत नीति तथा जाँचबुझ समिति चाहिँ यसमा चाहिँ के भनेदेखि ऊ भएर अनि तपाईँलाई बताउँ, त्यसका चाहिँ त्यो बेलाको मन्त्री परिषदका बहुमत पनि भूतपूर्व कम्युनिस्टहरू थिए। नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री अनि राधा प्रसाद घिमिरे भन्ने, उनी चाहिँ के भनेदेखि एकै साथमा 3टा मन्त्री थिए, सञ्चार मन्त्री, त्यसपछि शिक्षा मन्त्री, सञ्चार शिक्षा र सामान्य प्रशासन। र त्यो अनि त्यसमा अरू पनि जुन थिए त त्यो मुख्य के भने त्यो बेलाको सरकारको यी तपाईँ मैले जो नाउँ लिएँ त्यस बेलाको पत्रिका तपाईँले पल्टाएर जानुभयो भने त के भनेदेखि उनीहरूले जसरी चाहिँ त्यो प्रतिबन्ध लगाए, त्यो चाहिँ त्यस बेलामा बिबिसीले यो न्युज दिएछ, संसारको एउटा घटना नयाँ मध्येमा भनेर चाहिँ दियो। र हामीलाई मात्रै पत्रिका मात्रै तपाईँको प्रतिबन्ध लगाएन, त्यसको केही समयपछि अझै 32जना प्रोफेसरहरू खोसिए। त्यसै गरेर उनीहरूसँग पनि कुनै स्पष्टीकरण पनि सोधिएन, केही पनि गरिएन। जसमा चाहिँ के भनेदेखि अब अहिले उसमा भएको अर्जुन नरसिंह हुनुहुन्छ, ताना प्रधान लगायतका त्यो 32जना प्रोफेसरहरू गए। तीमध्येमा प्रोफेसरहरू त कोही एक दुईजना पञ्चायतमा प्रवेश गरे, बाँकी फेरि कहीँ न कहीँ एडजस्टमेन्ट भए। तर हामी त पुरै 27 महिना त्यसपछि के भने त्यो नगेन्द्र प्रसाद रिजालको चाहिँ सरकार हटेर जब संविधानको घोषणा भयो दोस्रो संशोधन को, अनि डाक्टर तुलसी गिरी प्रधानमन्त्री भएपछि मातृभूमि एउटाको मात्रै प्रतिबन्ध हटाइयो 27 महिनापछि। होइन, मातृभूमि त त्यो चाहिँ तुरुन्तै नगेन्द्र प्रसादको सरकार हटेर तुलसी गिरी हुन साथै भए, हाम्रो मात्रै 27 महिना। र त्यस बेलामा एउटा घटना तपाईँलाई त्यो संविधान 32 सालको संविधान संशोधन पछि अनि एकचोटि के भनेदेखि अब तपाईँलाई कस्तो कस्तो बेला चाहिँ भोगेर चाहिँ आइयो भन्ने कुरामा अब पत्रिका प्रतिबन्ध छ। अनि के अरे चाहिँ यो पुस 1 गतेको दिन समारोहमा चाहिँ आउनु भनेर चाहिँ के भने निम्त आयो फोनमा। अनि त्यहाँ जाँदाखेरि त त्यसको चाहिँ प्रमुख वक्ता चाहिँ डाक्टर तुलसी गिरी। अनि मलाई र मदन मणिजी उहाँ पनि पुग्नु भएको थियो। हामी दुईजनालाई सँगै अगाडि लगेर राखियो अरूलाई भन्दा। अनि के रहेछ यहाँ बोल्ने कुरा पनि थिएन त्यस बेला भन्दाखेरि। अनि उनले चाहिँ पछि तुलसी गिरीले सम्बोधन गर्दाखेरि नाउँै लिएर होमनाथ दाहाल पार्टी प्रतिबन्धित छ, त्यस कारणले त्यो प्रतिबन्धित पार्टीको सम्पूर्ण काम गर्छु भनेर चाहिँ अहिले जो पत्रिका निकालेको छ, अब तिम्रो थान भने कि जेल हो कि इन्डिया। मदनमणि दीक्षित के अरे चाहिँ तपाईँको पनि त्यही, अरूको नाउँ लिएन, हामी दुईजनालाई देखेर हो क्या। अनि मलाई लाग्यो यो बडो विचित्र छ। त्यसपछि अब काहीँ केही बोल्ने ठाउँ थिएन, काहीँ केही गर्ने कुरा थिएन। त्यहाँ 27 महिना जब बिबीलाई छुटेर बिबी चाहिँ के भनेदेखि तारिकमा छुट्नुभयो र उहाँलाई ऊ भयो। अनि त्यसपछि के अरे चाहिँ त्यो चाहिँ कीर्तिनिधि विष्टको सरकार बनेको त्यो तुलसी गिरी हटेर अनि त्यहाँबाट हाम्रो पत्रिकामाथिको प्रतिबन्ध फुकुवा गरियो। मलाई त्यो लाग्दै लागेन। मैले भनेँ नि त म कसरी किन त्यहाँ आकर्षित भएँ त्यो नि म अज्ञान त बस एउटा चाहिँ के भने मलाई त्यहाँ अब यो नियतिको खेल भन्नु पऱ्यो। मलाई अर्को कुनै पेसा पनि सोचिनँ। र चाहिँ म मेरो पढाइको तपाईँको कुरा गर्नुहुन्छ भने म कसरी पनि लागेँ भन्नुलाई पनि म एउटा सौभाग्य पनि मेरो चाहिँ शिक्षकहरू प्रोफेसरहरू सबैले त एकपटक एउटा परीक्षामा एमएको परीक्षा दिँदाखेरि के भयो भनेदेखि एकजना भारतीय प्रोफेसर भाषाशास्त्र पढाउन भनेर आएका थिए। त्यो उनले चाहिँ के भनेदेखि अब त्यो अन्तिममा फारम भर्नुभन्दा पहिले त को विद्यार्थी रेगुलर छ, नियमित रूपमा पढ्न आएछ, को आएको छैन, उसको हाजिर पुग्छ कि पुग्दैन त्यो हेर्ने भए। त म त के भनेदेखि पत्रिकामा थिएँ, त्यहाँ गएर चाहिँ रेगुलर ऊ त थिएन। अनि उनले चाहिँ यो निज चाहिँ के अरे नियमित पढ्न नआएको हुनाले जाँच दिन नपाउने, परीक्षा दिन नपाउने भनेर उनले सिफारिस गरेछन्। त्यसपछि 4-5 जना नेपाली प्रोफेसरहरूले मलाई चाहिँ बसेर होइन यो मान्छेलाई चाहिँ यदि अहिले पनि यसले जाँच दिन पाएन भने यसको जीवनै बर्बाद हुन्छ, त्यस कारणले हामी बसेर चाहिँ सिफारिस गरौँ भनेर चाहिँ के भनेदेखि बल्लभमणि दाहाल, चुडामणि बन्धु, के थापा हुनुहुन्थ्यो उहाँ लगायत उहाँहरूले चाहिँ सिफारिस गरेर अनि मलाई बल्लभमणिले चाहिँ फोन गरे, हो न तिम्रो चाहिँ हामीले सिफारिस गरिदिएका छौँ, तिमी चाहिँ के भनेदेखि फारम भर र जाँच देऊ। नोक्सान भएन मलाई है, लाभै भन्नु पऱ्यो। मैले त्यो प्रेम, त्यो स्नेह, त्यो सद्भावना मैले चाहिँ के भने मेरा गुरुहरूबाट पाएँ मैले। होइन त्यस बेलामा के भनेदेखि म एउटा तपाईँहरूलाई चाहिँ सौभाग्य भनौँ, मेरो श्रीमतीजी कुनै राजनीतिमा त्यति ऊ भएको होइन, तर उहाँको यदि पृष्ठभूमि हेर्नुहुन्छ भनेदेखि उहाँको आफ्नै काका बालचन्द्र शर्मा, उहाँको पिताजी बनारसमा उनीहरू चाहिँ के भने यहाँ राजा निष्कासित हुँदाखेरि राजाको चाहिँ साथमा गएका, त उहाँहरू चाहिँ के भने उहीँ बसेको उहीँ जन्मेकी, त उहाँ त्यसपछि पढेर आएकी मान्छे यहाँ उनले जागिर खाइन् र त्यो चाहिँ जागिर खाँदाखेरि सानो जागिर थियो, तैपनि उनले कहिले पनि मलाई गुनासो गरेनन्। त्यहाँबाट चाहिँ फर्स्ट क्लासबाट चाहिँ रिटायर भइन्। र तपाईँको अब यो तपाईँ त्यति बेलाको सबै हेर्नुहुन्छ भने मान्छेले स्वाभाविक रूपमा मलाई शङ्का गर्छन्, होइन यो त के भने पार्टीले चलाएको पत्रिका है। अब यो पनि तपाईँलाई क्लियर गरौँ। एकचोटि तपाईँको चाहिँ यो 32 सालको संविधान संशोधन घोषणा हुनुभन्दा पहिले सुवर्णजी यहाँ आउनुभएको थियो, 2-3 महिना बस्नुभयो। अनि त्यहाँबाट चाहिँ के भने सुवर्णजीले त अब पार्टीको मान्छेहरूलाई, पार्टीको उसलाई चाहिँ मद्दत गर्ने, अनि त्यहाँबाट उहाँको चाहिँ कसले तय गर्यो, सुवर्णजीले आफै गर्नुभयो या कसले गरिदियो, मलाई चाहिँ के भने 2 महिनाको 1500-1500 रुपियाँ, 3000 रुपियाँ बासु दाइले, बासु रिसाल सुवर्णजीले तँलाई पठाइदिएको भनेर। त यति हो कि मेरो चाहिँ व्यापारिक समुदायमा अरू उद्योग उसमा जहाँ जहाँ जो जो मान्छेहरू चाहिँ प्रजातन्त्रवादी थिए उनीहरूलाई के लाग्थ्यो भने हामीले प्रत्यक्ष रूपमा केही गर्न नसके पनि यसलाई मद्दत गऱ्यौँ भने पनि सायद प्रजातन्त्रको लागि मद्दत हुन्छ भनेर भन्ने त्यो भावनाले मलाई चाहिँ के भनेदेखि उनीहरूले विज्ञापन दिने कुराहरू म त्यति विरोधी हुँदाखेरि पनि मलाई विज्ञापन चाहिँ रोकिएन। अझ एउटा रमाइलो सुनाउँ, मेरो जुन पहिलो अङ्क निस्क्यो नि पत्रकारिताको, त त्यो चाहिँ के भन्नु होला भने त्यसको चाहिँ जस्तो राष्ट्र पुकारको माथि सिरानमा प्रजातन्त्र, राष्ट्रियता र जनजीविका, त्यो यो चाहिँ के भने चीनका नेता सन यात सेनको नारा रहेछ। त्यस कारणले मलाई एकजना कसैले भन्यो यो यहीँ राखौँ, मलाई पनि लाग्यो प्रजातन्त्र राष्ट्रियता त मेरो पार्टीको मुख्य नीति नै हो, त्यो जनजीविका पनि त्यसमा हुने नै भइहाल्यो ल त भनेर त्यो चाहिँ राखेको थियो। त्यसपछिको तपाईँको चाहिँ के भनेदेखि मेरो जुन पहिलो अङ्कको पहिलो सम्पादकीय तपाईँको चाहिँ के भने जस्तो तपाईँलाई अब स्पष्ट रूपमा भनौँ, समीक्षाले त्यस बेला के निकाल्यो भने धेरै पेपरहरू निस्किएपछि उसले चाहिँ समीक्षाले न्युज दिँदाखेरि अरू पत्रिकाहरूको सबै गऱ्यो, यिनीहरू चाहिँ व्यवस्थाको पक्षमै ऊ गर्ने आफ्नो प्रतिबद्धता सहित गरे। तर यो एउटा अर्को पत्रिका राष्ट्र पुकार जसले चाहिँ पूर्ण प्रजातन्त्रको लागि समर्पित हुने भन्ने आफ्नो सम्पादकीय प्रतिबद्धतासहित आयो भनेर त्यस बेला न्युजै दिएको थियो। त्यो मेरो जो सम्पादकीय भयो र त्यसपछि तपाईँको त्यो पत्रिका निस्क्यो, त्यो निस्किएपछि तपाईँको एकजना प्रोफेसर सुरेन्द्र बहादुर श्रेष्ठ भन्ने पछि अञ्चलाधीश पनि भए, प्रोफेसर थिए, उनले चाहिँ त्यो मेरो पत्रिका देखेपछि भूगोल पार्कमा मलाई च्याप्प बोकेर चाहिँ सरर घुमाएर स्याबास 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 तैँले चाहिँ हाम्रो मनको कुरा चाहिँ उ गरिस् भनेर मेरो पहिलेदेखि चिनजान थियो उनलाई, त्यो आयो। त्यसपछि मेरो चाहिँ अखबार, मेरो चाहिँ एक त पहिले मलाई के अरे चाहिँ यो दर्ता नै मलाई चाहिँ रोकियो कुनै पात्रले, दरबारमा गएर के भनेछ भने यो त नेपाली कङ्ग्रेसको मुखपत्र हो, त्यो चाहिँ गोर्खा परिषदको राष्ट्रवाणी थियो, नेपाली कङ्ग्रेसको नेपाल पुकार, अहिले गोर्खापत्र चाहिँ काङ्ग्रेसमा आएर मिलिसकेपछि त यो चाहिँ के भने त्यो यो चाहिँ काङ्ग्रेस राष्ट्र पुकार भनेर भने राष्ट्रवाणीको राष्ट्र र नेपाल पुकारको नेपाल पुकार लिएर गरेको, त्यस कारणले यो चाहिँ कङ्ग्रेसको पत्र हो, यसलाई दिनु हुँदैन। त अरूले पाउँदाखेरि पनि मलाई मेरो लिन चाहिँ मलाई 2-3 महिना कुर्नु पऱ्यो, मैले झगडै गर्नु पऱ्यो। पहिलो अङ्क पाइसकेपछि मैले त्यसको चाहिँ सबभन्दा मलाई भएको एउटा रमाइलो अनुभव या सक भन्नुहोस् जे भन्नुहोस्, मेरो अखबार प्रतिबन्ध लाग्ने भयो। अनि त्यस बेला चाहिँ यहाँ बडो शक्तिशाली थिए राजाका विश्वासपात्र अञ्चलाधीश विश्वमणि। त विश्वमणि आचार्यलाई चाहिँ गएर मैले कुरा गरेँ, किनभने उनले चिन्थे म पहिलेदेखि अर्को पत्रिकामा काम गरेको हो भनेर, एउटा इमान्दार केटो भन्ने उनीहरूलाई परेको रहेछ। अनि मैले भने होइन के अरे चाहिँ सरदार बाजे, मैले काम गरेर खान पनि नपाउने, मेरो अहिले त हल्ला छ, के अरे चाहिँ यो पत्रिका चाहिँ मेरो दर्ता पनि भएन, यत्रो बडो मुस्किलले दर्ता भएको, फेरि तुरुन्तै प्रतिबन्ध लगाउने छ भनेर भन्ने हल्ला छ भन्दाखेरि मसँग त केही पनि भएन। त्यसपछि एकजना पत्रकारलाई नै मैले प्रयोग गरेँ, हो त्यो बडो अञ्चलाधीशसँग राम्रो सम्बन्ध भएको, र अनि त्यहाँबाट चाहिँ उनले गएर भन्दाखेरि हेर त्यो केटाले हामीलाई धोका दियो, त्यो मान्छे यसरी आउँछ भन्ने थाहा भयो त वास्तवमा चाहिँ के भने उसलाई अनुमति नै दिँदैन थियौँ, उसको विरुद्धमा यस्तो यस्तो उजुर परेको थियो, तर पनि अब अहिले हामीलाई पनि पहिलो अङ्कैमा प्रतिबन्ध लगाउनु हाम्रो लागि पनि राम्रो कुरा भएन, त्यस कारणले त्यसलाई चाहिँ सम्झाइदेऊ, ऊ चाहिँ अलिक सम्हालिएर जान्छ भनेदेखि भइगयो, तिमीले पनि भन्यो यो एक अङ्क म छोडिदिन्छु। पत्रकार हो भनेर भन्ने चाहिँ चिनजान थियो, तर त्योभन्दा अर्को उनीसँग कुनै मेरो सम्बन्ध थिएन। त्यसरी मेरो सङ्घर्ष हो त्यहाँ प्रारम्भै त्यो भयो। र अर्को तपाईँको के भनेदेखि त्यस बेलामा विश्वविद्यालयमा विद्यार्थीहरूको कुनै स्वतन्त्र युनियन खोल्न पाइँदैन थियो, र त्यसैले चाहिँ विद्यार्थीले के गर्ने, एउटा राजनीतिक विभाग त्रिभुवन विश्वविद्यालयको, त्यसमा त्यो सङ्गठन एउटा बनाए विश्वविद्यालयभित्रको राजनीतिक विभागको, त त्यो उसले चाहिँ एउटा कार्यक्रम गर्यो। कार्यक्रम चाहिँ के गर्यो भनेदेखि त्यस बेलामा चाहिँ अब सिधै पञ्चायतको विरोध गर्न त नपाइने, तर घुमाएर उसले के गर्यो भनेदेखि यो चाहिँ निर्वाचन प्रणाली र राज्य व्यवस्था, शासन व्यवस्था भन्ने कुराहरू चाहिँ यो मुख्य एजेन्डा बनाएर त्यसको चाहिँ तपाईँको चाहिँ एउटा बडो गौरवको कुरा छ है। नेपाली कङ्ग्रेसका बौद्धिक व्यक्तित्व असाधारण प्रतिभा भएका चाहिँ के भने योगेन्द्रमान, जो बीपी कोइरालाको मन्त्रीमण्डलमा उनी मन्त्री थिए, त्यो उनलाई प्रमुख अतिथि बनाइयो। त्यसपछि ऋषिकेश शाह, डाक्टर केशरजङ रायमाझी, अनि परराष्ट्र मन्त्री त्यस बेला ज्ञानेन्द्र बहादुर कार्की भन्ने थियो, उनी चाहिँ आएनन्। परराष्ट्र सचिवमा चाहिँ प्रोफेसर यदुनाथ खनाल हुनुहुन्थ्यो।
उनीहरूले आएर त्यहाँ बोले। त्यो कुरालाई अरूको त भाषण अनि विद्यार्थी नेताहरूमा दमननाथ ढुङ्गाना र कमल चित्रकार गरे। त्यहाँबाट चाहिँ के भनेदेखि मैले अरूको त भाषण मलाई त्यति ऊ भएन। त योगेन्द्र मान्छेको के रहेछ भने अत्यन्त बौद्धिक मान्छे, तर सानो स्वरमा चाँडो बोल्ने। त्यस बेला यो अहिलेको जस्तो टेप गर्ने ओर्ने त कुनै ऊ थिएन। मैले कति सम्झेँ, कति लेख्न सकेँ, जति सम्झेँ उहाँलाई लेखेपछि पहिलो अङ्क मलाई त्यो गौरव, त्यही सबभन्दा ठुलो गौरव त्यही छ के भनेदेखि योगेन्द्र मान्छेको त्यो पहिलो कार्यक्रमको प्रमुख अतिथि उहाँ हुनुहुन्थ्यो र मेरो पत्रिकाको मुख्य न्युज नै, पहिलो अङ्कको मुख्य न्युज नै त्यही थियो। त्यसरी चाहिँ के भने त्यो अन्तर ऊ चाहिँ हुँदै अगाडि बढ्यो। सायद मेरो नियतिले मलाई त्यही बाटो तिर चाहिँ के भने लिएर गयो। अब त्यस्तो त धेरै धेरै रूपमा छन् तपाईँको, अब कति छन् कति तपाईँको। जस्तो एउटा तपाईँलाई बडो रमाइलो पक्ष सुनाऊँ। मेरो अखबारको चाहिँ हेडलाइन के परेछ भने 5 को मृत्यु भनेर चाहिँ फ्रन्ट पेजमै पऱ्यो। त्यस बेलाका एकजना प्रशासकले, सिडिओले, उनको अफिसबाट मलाई के फोन आयो भने सिडिओ साहबले खोज्नुपर्छ, तपाईँ तुरुन्त आउनुहोस्। अब बडो छुच्चो पनि थिए तिनी चाहिँ है, ऊ गरे। अनि अब म गएँ, अनि मैले भने ल म फलानु हुँ, म आएँ, खबर गरिदेऊ भनेर भने उनको पिएलाई। उनले भित्र गएर खबर गरे, त्यसपछि बोलाउँदैन। म 3 घन्टासम्म त्यहाँ बसेँ। अनि ए तपाईँ यहाँ आउनुभएको, ल ल भइगयो जानुहोस्। अब योभन्दा एउटा पत्रकारको लागि त्यस्तो क्रूर मान्छे त यस्ता यस्ता घटनाहरू बिना कारण पनि दुःख दिने। र अझ तपाईँको अर्को एउटा बताउँ तपाईँको सबभन्दा रमाइलो के भयो भन्नु होला भने, अब यो हेर्नुहोस् राजनीति कसरी चाहिँ उ गर्छ, यो त अहिलेको नयाँ वर्गलाई जान्नुपर्छ र त्यही राजनीति फेरि घुमिफिरिकन यहाँ भइरहेछ। 27 सालमा नाकाबन्दी नेपालले चाहिँ इन्डियाको, किनभने बिपीले गरेको त्यो चाहिँ व्यापार र पारवन सम्झौता 10 वर्षको थियो, 27 सालमा सिद्धियो, त्यसको धेरै दुरुपयोग गर्यो, त्यतातिर नजाउँ यो 17 सालमा होइन। त्यसपछि तपाईँको के भने नाकाबन्दी गर्यो र नाकाबन्दी गरेपछि धेरै अप्ठ्यारो भएर चाहिँ यहाँ के अरे नाकाबन्दी इन्डियाले गरेर नयाँ सम्झौता भयो। त्यही बेलामा तपाईँको एउटा बडो रमाइलो उ गरौँ, स्याङ्जामा पात्र को हुन् मैले बिर्सेँ, उनले चाहिँ के उसमा दिए भने धम्की नदे भारत भन्ने कार्यक्रम राखेर तपाईँको चाहिँ कविवर सिद्धिचरणलाई चाहिँ प्रमुख अतिथि बनाएर त्यहाँ साहित्यिक कार्यक्रम भयो है। अनि त्यो आयो। अब त्यस बेलामा जे जे जति जस्तो थियो, अहिलेको यत्रो प्रेस पनि थिएन, भएका प्रेस पनि मैले तपाईँलाई बताइहालेँ। त्यसको केही समयपछि पोखरामा नेपाल विद्यार्थी सङ्घले कार्यक्रम गर्यो, त्यो धम्की नदे भारतको जवाफमा है, जसमा के भने लामो समय जेल बसेर छुट्नु भएको किसुनजी अब बाहिर भ्रमण सुरु गर्ने भनेर त्यो कार्यक्रममा उहाँ पनि बोलाइनु भएको थियो र त्यसका मुख्य अतिथि चाहिँ माधव घिमिरे, त्यसपछि के भनेदेखि बालकृष्ण सम उहाँहरू हुनुहुन्थ्यो है। अनि त्यो कार्यक्रम चाहिँ के भनेदेखि त्यहाँ जुन हलमा, एउटा सिनेमा हलमा, त्यो पनि डेमोक्रेटकै सिनेमा हल थियो, त्यहाँ सुरु गर्न जाँदाखेरि त्यहीँ आक्रमण भयो, तोडफोड भयो, त्यो चाहिँ सबै उ गर्यो, त्यहाँ बोल्न दिएनन्। अनि उनीहरूलाई त पुलिसले लिएर गयो, किसनजीलाई कार्यकर्ताहरूले लिएर गए, कहाँ गए। त्यही बेलामा तपाईँको के भनेदेखि यो चाहिँ स्नातकको पञ्चायतमा 4वटा सिट चाहिँ स्नातकबाट चाहिँ हुन्थ्यो, डेमोक्रेटहरू ऊ हुन्छन्, किसनजीको कार्यक्रम छ, विद्यार्थीले यत्रो गरेका छ भनेर प्रचारमा गएका थिए। त उहाँहरू गइसकेपछि नि हामी त्यहाँ चाहिँ बडो ठुलो आतङ्क, चारैतिर मुर्दाबाद भनेर भनेको छ त्यहाँ है, त्यहाँ गरेको छ। अनि त्यसपछि त्यहाँ अब जाउँ यहाँ नजिकै भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ चिया खानको लागि उनीहरूले नि भने तपाईँलाई थाहा होला ल कहाँ छ नजिकै भन्दा त्यहाँ मलाई अब पोखरा दुई चारचोटि गइरहेको पहिले पनि त्यहाँ चाहिँ एउटा रेस्टुरेन्ट थियो, त्यहाँ पसेर हामी चिया खान भनेर जाँदाखेरि करिब 400-500 मान्छे के भनेदेखि यौन साहित्य मुर्दाबाद के अरे भनेर भन्ने नारा लगाउँदै उनीहरू चाहिँ आए। त्यो यौन साहित्य भनेर बिपीलाई लक्ष्य गरिएको थियो। अनि त्यहाँ आएर गरिसकेपछि त्यो उसमा अब त्यो होटलवालाले भन्यो, उनीहरूलाई केही थाहा थियो, सिआइडी पनि थियो होला। अनि त्यहाँभित्र बसेर के भन्यो भनेदेखि ल यही एउटा यही त्योभन्दा पहिले ठ्याक्कै मेरो चाहिँ के थियो भने एउटा के अरे चाहिँ उसको पोखराकै कलेजको एउटा न्युज मैले छाप्दाखेरि त्यहाँ चाहिँ के भने यो चाहिँ अखिलवालाहरूको खिलाफमा एउटा न्युज थियो, त्यो मैले छापेँ बिएन क्याम्पस। अनि त्यहाँबाट ल ल हाम्रो चाहिँ विरुद्धमा लेख्ने त यो यहाँ आएको छ, आओ साथी भनेर एउटा मान्छेले कसैले बोलायो। त्यसपछि त्यो होटल उनीहरूले घेरेका छन्। अब चाहिँ के भने होटलवाला के भन्नु थाल्यो भने तपाईँ यहाँबाट निस्केर जानुहोस्, के गरी मेरो यहाँ क्षति भयो भने त्यो सबै तपाईँले बिहोर्नुपर्छ। अनि त्यहीमा एउटा सरकारी उसमा अब त्यो त सँगसँगै सबै कसले डिजाइन गरेछ भने त्यहाँबाट अनि तपाईँ यहाँबाट नउठ्नुहोस् है, तपाईँलाई उठ्यो भने त लगेर सिधै जिउँदै सेतीमा हाल्ने भनेर भनेको छ, कुनै हालतमा पनि यो कुर्सी नछोड्नुहोस् भनेर भने। मैले त अब हाम्रो कोही मान्छे रहेछ भनेर ठानेर अनि त्यहाँबाट पुलिसलाई भने पुलिसको नाउँ नलिएर चाहिँ मार्छ नि भनेर करिब आधा घन्टा 45 मिनट बाहिर उनीहरूले नारा लगाए। अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि बल्ल पुलिस इन्सपेक्टर आएर माफी साफी माग्योहरू र अनि हामीलाई लगेर पुलिस चौकीमा राख्यो। ऊ आफू कहाँ गयो। त्यसपछि दिनभरि बेलुका अनि अञ्चलाधीश कहाँ लिएर जाँदाखेरि अनि त्यहाँबाट चाहिँ त्यो उसले अञ्चलाधीशले पनि भर्खर गएको थियो उता, उसलाई केही पनि थाहा थिएन। माफी साफी मागेर त्यहाँ समाजी पनि हुनुहुन्थ्यो, माधव घिमिरे पनि हुनुहुन्थ्यो, त्यो सबै त्यसरी चाहिँ के भने त्यस कारण चाहिँ मेरो त्यो त्यसरी के अरे मैले चाहिँ सामना गर्नु पर्यो। मेरो बिहा चाहिँ चितवनमा भएको, बिहा गर्न जाँदाखेरि त्यही चितवनमै पनि ल यो त फलानु आएको रहेछ, यसलाई चाहिँ लगेर के अरे नारायणीमा हालिदिनुपर्छ भनेर जुलुस निस्के। त्यसपछि राति सबै के अरे पोस्टरहरू टाँसिए, फलानुलाई यसरी माफी माग्यो मगायौँ भनेर चाहिँ अब म बिहा गरेर गएको छु, भड्केर चाहिँ मलाई चाहिँ केटी दिन्न यस्तो मान्छेलाई भन्दै हो भन्दै अब त्यो पनि एउटा पऱ्यो, मान्छे कोही पनि छैनन् मेरो आफ्नो मान्छेहरू भन्दा भन्दाखेरि त यस्तो यस्तोबाट मेरो चाहिँ सङ्घर्ष सुरु भयो। 17 सालपछिको आन्दोलनमा सङ्घर्ष गरेर व्यक्तिगत रूपमा क्षति बिहोर्ने सबभन्दा माथिल्लो स्तरको व्यक्ति र असाधारण प्रतिभा भएको सिके प्रसाई भरत बाबु भनेर भन्ने हुन्थ्यो झापाको। उहाँ चाहिँ 8 वर्षसम्म बाहिर बस्नुभयो। त्यसपछि फर्केर आइसकेपछि यहाँ उहाँलाई चाहिँ 3 महिनासम्म काठमाडौँबाट भ्याली बाहिर जान नपाउने शर्तमा छोड्यो। अनि अब उहाँको चाहिँ के भने उहाँ चाहिँ नेपाल आउनुभन्दा पहिले पनि पार्टीको मुखपत्र जो निस्किन्थ्यो कलकत्ताबाट त्यो सबैको उहाँ चाहिँ के भने त्यसमा गर्ने र पछि उहाँ नर्थ बङ्गाल युनिभर्सिटीमा पढाएर बस्नुभयो माफी पाउनुभन्दा पहिले। अनि यहाँ आएर उहाँको चाहिँ के जेलबाट जो छुट्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ के भनेदेखि मेरो अखबारको उहाँले भन्दै के भन्नु भने तपाईँको अफिसको नजिकै मलाई कोठा खोजिदिनु पऱ्यो। मैले ओमबालमा मेरो अफिस थियो, नजिकै खोजिदिएँ। उहाँ चाहिँ के भने त्यहीँ बस्नुभयो। अनि उहाँले सुरु गरेको त्यो श्री निष्पक्ष घरभित्र घर बाहिर त त्यो यति यति लोकप्रिय ऊ थियो कि त्यस बेलाका अञ्चलाधीशहरू पनि त्यो नपढिकन त्यो राष्ट्र पुकार आएपछि उनीहरूलाई चित्त बुझ्दैन थियो। त्यति त्यति लोकप्रिय थियो उहाँको बौद्धिक क्षमता। त्यसले गर्दाखेरि त्यो चाहिँ उहाँले लेखेर गरे थियो। एउटा तपाईँलाई चाहिँ आज अर्को पनि उ गरौँ, मेरो चाहिँ त्यही बडो सौभाग्य भन्नु पऱ्यो मलाई, त्यही मलाई प्रेरणा तपाईँको। अब झापाबाट पूर्वबाट हरेक हप्ता उहाँको त्यो श्री निष्पक्षको लेख आउँथ्यो त्यो हुलाकबाट। मेरो अखबारको निमित्त मात्रै भए जस्तो छ। कार्टुनिस्ट दुर्गा बरा नेपालको अस्ति मात्रै तपाईँको सम्मान गरे, त्यत्रो उसमा उहाँ कार्टुन लेख्नुहुन्थ्यो, पठाउनुहुन्थ्यो। मैले एक पैसा मैले चाहिँ बात चाहिनँ, एक पैसा पनि मैले उहाँलाई दिइनँ। कार्टुन उहाँको नेपालको चाहिँ सबभन्दा टप कार्टुनिस्ट जो अहिले पनि हुनुहुन्छ। मेरो संवाददाता बडो विचित्र थियो हेर्नुहोस्, त्यो विजय बजीमय जो शारीरिक रूपमा अपाङ्ग हुनुहुन्थ्यो, उहाँले चाहिँ व्हिल चेयरमा हिँड्नु पर्थ्यो पोखरामा। मेरो संवाददाता उहाँ हुन्थ्यो, उहाँले रिपोर्टिङ गर्ने र प्रशासक बडो आश्चर्यचकित हुन्थ्यो, को होला यसको संवाददाता, किनभने त्यो अञ्चलाधीश चाहिँ बसेर उनी गफ गरिरहेका छन्, त्यो मान्छे यो चाहिँ राष्ट्र पुकारको संवाददाता भएर रिपोर्ट लेखेछ भन्ने उनीहरूले कल्पना सोच्न पनि सकेका थिएन। त्यसपछि के भन्ने तीर्थ श्रेष्ठ उनको नाउँमा आउँथ्यो, जो कवि पछि एकाडेमीको ऊ पनि भए। अनि त्यसपछि फोटोग्राफरमा विश्व भनेर भन्दाखेरि एउटा फोटो स्टुडियो थियो पोखरामा, अब टुरिस्टहरू आइराख्ने, उनले पनि फोटो चाहियो भने बेला बेलामा पठाउँथे। त्यो यी सबै के भनेदेखि मैले कसैलाई पनि पैसा दिइनँ। स्वतः चाहिँ म चाहिँ एउटा मात्रै भएँ। र अनि त्यसपछि तपाईँको अब यो सिलसिलै तपाईँलाई सुनाऊँ, ठाउँ ठाउँमा तपाईँको पूर्वबाट झापाबाट सिके प्रसाईको त्यो आउँथ्यो भने सुदूरपश्चिमबाट तारिणी दत्त चटोत रिपोर्टिङ गर्थे। बिचमा के भनेदेखि अहिलेको एकदम वरिष्ठ अधिवक्ताबाट चल्दा पुर्दा छन् हाम्रो चाहिँ दिनेश त्रिपाठी, उनी रिपोर्टिङ गर्थे है। र तपाईँलाई सबभन्दा रमाइलो सुनाउँ, के अरे त्यस बेलाको उसमा यो चाहिँ भैरवामा बसेर त्यहाँ चाहिँ के भने डेमोक्रेसीको कुरा गर्नु ज्यान खतरामा थियो, मृदुला पार्टीको आतङ्क त्यत्रो थियो। त्यस बेलामा एकजना मित्रले के अरे रिपोर्टिङ गर्न थाल्नुभयो। त्यो पनि के भने सरकारी उसमा जागिर खाने, रिपोर्टिङ गर्ने चाहिँ राष्ट्र पुकारमा सिद्धार्थ नारायण थारू को नाउँमा चाहिँ उहाँ रिपोर्ट गरिसकेपछि त्यो पढेपछि अन्धलादेशदेखि लिएर सबै छक्क पर्ने, ए बाबा थारू को होला यस्तो यो रिपोर्ट गर्ने भनेर। त उहाँ धान चामल कम्पनीमा कर्मचारी हुनुहुन्थ्यो। उहाँ चाहिँ के अरे नारायण भट्टराई, दिनेश भट्टराईको दाजु, अहिले रिटायर भएर बस्नुभएको छ। भनेपछि अब यसरी तपाईँको अब यो मान्छेले बाहिरबाट हेर्दाखेरि यो एउटा बडो सङ्गठित शक्तिले नेपाली कङ्ग्रेसले चाहिँ के भनेदेखि सहयोग गरेर यो अखबार निकालेको भन्ने चाहिँ के भने देखिन्छ। मलाई कैयौँ उसमा त्यो अभियोग पनि लगाए है। तर के भने यस्तो स्वतःस्फूर्त रूपमा अनि मलाई कहिले यो ऊ चाहिँ के अरे अशेष मल्ल चाहिँ यो उसमा गएको बेलामा धनकुटाका मान्छे, उहाँ चाहिँ के भने पाल्पा लुम्बिनी पुगेर त्यहाँबाट रिपोर्टिङ गर्न थाले। भनेपछि त यसरी चाहिँ के भनेदेखि नेपालका बुद्धिजीवीहरू जो स्वतःस्फूर्त रूपमा पारिश्रमिक त नदिने मेरो छँदैछ, मैले कहिले कल्पना पनि गरिनँ, तर हुलाकको खर्च समेत पनि उनीहरू आफै बिहोरेर मलाई चाहिँ सहयोग गर्थे। राष्ट्र पुकार चल्यो के भनेदेखि यो चाहिँ बिचमा बन्द भयो लामो समयसम्म, यो 54 सालसम्म। अनि त्यहाँबाट चाहिँ मैले त्यो जिल्लाको राजनीतिमा जान्छु भनेर अखबारलाई मैले छोडिदिएर प्रजातन्त्र आएको छ, म जिल्लामा गएर चाहिँ काम गर्छु, पार्टीको लागि साथीहरू सबै छन् भनेर भन्ने कुरा भयो। म त्यसरी चाहिँ गएँ। अब पत्रकारिता पनि हो होइन, पत्रकारिता मात्रै भएर म खालि विशुद्ध पत्रकार मात्रै त थिइनँ, मैले तपाईँलाई भनिहालेँ। कैयौँ यो उसमा चाहिँ मैले त तपाईँको के भनेदेखि एक हप्ता 5 दिन 7 दिन जेल परेको त मसँग हिसाब किताब पनि छैन, कतिचोटि पऱ्यो कतिचोटि उसमा त त्यो एक चाहिँ सबभन्दा लामो पहिले त्यो 23 सालको त्यो हलकै प्रसङ्गमा भएको थियो। त्यसपछि 42 सालको सत्याग्रहमा म प्रवक्ता भएँ। 46 सालको आन्दोलनमा मलाई आन्दोलन सुरु हुनुभन्दा पहिले नै पक्रेर लगिहाल्यो। त्यो यसरी के भनेदेखि म चाहिँ राजनीतिमा नेपाली कङ्ग्रेससँग आबद्ध थिएँ म। र त्यसमा पनि तपाईँको पछि आएर त जब बिपी छुट्नुभयो, एउटा प्रसङ्ग तपाईँलाई यो पनि सुनाउँ, बिपीले म बर्ताउ भएको हरेक दिन मलाई चाहिँ के भनेदेखि बिहान गएर त्यहाँ कुरा गर्नु पर्थ्यो र तपाईँ हामीले जो कुराकानी गर्ने हो त्यसलाई त्यसैलाई उहाँ विश्लेषण गरेर आफ्नो सिद्धान्तमा कहाँ फिट हुन्छ, कहाँ ऊ हुन्छ, किन यो मान्छेले भन्यो, यसको के हो, यो उहाँको हरेक दिनको बिहानको हुन्थ्यो। कुनै दिन त्यस्तो केही घटना भएन भने मलाई भन्नु त ए होमनाथ ल गल्ली हल्ला सुनाऊ त तपाईँ हामीले यहाँ यसरी कुरा सुरेश राज आचार्य चाहिँ के भनेदेखि म कहाँ आएँ, यस्तो यस्तो कुरा भयो भनेर मैले सुनाएँ भने उहाँलाई त्यो गल्ली गल्ला हुन्थ्यो। अनि त्यस्ता कारण ल भन भनेर त त्यो चाहिँ के भने उहाँ चाहिँ छुटेपछि के अरे उताबाट आएर छुटिसकेपछि अनि त्यहाँबाट चाहिँ के अरे त्यो उहाँलाई छुट्नुभन्दा पहिले अलिकति पहिले मेरो अखबार पनि छुटिसकेको थियो, प्रतिबन्ध हटिसकेको थियो। अनि के अरे चाहिँ शिक्षकहरू 20-25 जिल्लाका, धेरै त गण्डकी अञ्चलका थिए, शिक्षकहरू चाहिँ भेट्न भनेर उहाँलाई आएका रहेछन्। बिहान उहाँको सधैँभरि नियमित हो, 1-1.5 घन्टा त्यहाँ कुराकानी गर्नुभयो। अनि हिँड्ने बेलामा तिनीहरूलाई के भन्नुभयो भनेदेखि साथीहरू तपाईँहरू चाहिँ के भनेदेखि शिक्षक, तपाईँहरूको पढाउने धर्म हो र चाहिँ के अरे चाहिँ राज्यले पनि तपाईँलाई हेर्छ र हेर्नु पनि पर्छ। अब सधैँभरि तपाईँहरू म कहाँ आउन सक्नुहुन्न, त्यो व्यवहारिक रूपमा पनि छैन। अहिले मेरा विचारहरू कृपा गरेर राष्ट्र पुकारले मलाई चाहिँ छानिदिन्छ र छापिदिन्छ, त्यही राष्ट्र पुकार पढ्नु होला। त त्यो कृपा भन्ने शब्द मेरो लागि जीवनमा यत्रो भारी भयो कि बाफरे म चाहिँ कृपा गर्ने हेँ त म चाहिँ त्यो पछि चाहिँ के भने अर्को एउटा पत्रिकाले त्यसलाई चाहिँ कभर गरेर बनाएको हुनाले त्यो प्रदीप गिरीले सङ्कलन गरेको त्यो बिपीका विचारहरूमा त्यो तपाईँ अहिले पनि पढ्नुभयो भने त्यहाँ यो छ तपाईँको। त्यसरी के भनेदेखि म चाहिँ के भनेदेखि म यसरी इन्भल्भ भएँ है। त्यो चाहिँ त त्यो चाहिँ के भने मलाई काङ्ग्रेस प्रजातन्त्रीको म प्रवक्ता भइसकेको थिएँ। अब त्यो फरकहरू तपाईँको धेरै लेख्ने र तपाईँको कतिपय के भने सत्य कुरा पनि नआउने रहेछ है। र मलाई मेरो व्यक्तिगत अनुभवमा भन्नुहुन्छ भने म मन्त्री भएँ, ठिक छ, तपाईँको जति दिन मन्त्री भएँ चलाएँ, तर त्योभन्दा मेरो चाहिँ के भने मलाई सबभन्दा आनन्द भएको राजनीतिमा चाहिँ राज्य व्यवस्थाको चाहिँ म सभापति, त्यसमा तीन चारवटा कुराहरू मैले गर्न पाएँ। मैले एउटा त के भनेदेखि म हुनुभन्दा पहिले त्यो चाहिँ एउटा त्यस बेलाको संविधान व्यवस्था अनुसार तपाईँको चाहिँ लोकसेवा आयोगले जो प्रतिवेदन तयार गर्थ्यो वार्षिक, त्यसले उसले सिफारिस गरेको कुरा जबसम्म संसदको राज्य व्यवस्था समितिले त्यसमा यो गर्नु र यो नगर्नु भनेर चाहिँ अर्डर गर्दैन थियो, सरकारले केही कारवाही गर्न पाउँदैन थियो र लोकसेवा आयोगको सिफारिस कार्यान्वयन हुँदैन थियो। मलाई चाहिँ जब त्यहाँ पहिलोचोटि म सभापति भएपछि लोकसेवा आयोगको चाहिँ अध्यक्ष भेट्न आएर यो आफ्नो पीडा सुनाए, अनि ए यहाँ त कुरा पो रहेछ त भनेर मैले सुरु गरिसकेपछि तपाईँको कैयौँ भ्रष्टाचारीहरू जस्तो चाहिँ त्यो खोतल्दै जाँदाखेरि के भयो एउटा रमाइलो भनेदेखि चोरीका सर्टिफिकेट लिएर जागिर खाएका ठुल्ठुलो ओहदामा पुगेकाहरू, जब त्यो एकदम के अरे चाहिँ उसमा संसदको राज्य व्यवस्था समितिले छानबिन गर्न थाल्यो, सबै के भने प्रशासन तपाईँको चाहे त्यो शिक्षक होस्, सामान्य प्रशासन होस्, पुलिस होस्, पुलिसको त आइजीलाई बोलाएरै मैले ल यसमा उ गर भनेर अब सेनाको पनि मैले चाहिँ के भने त्यस बेला म चाहिँ यो चाहिँ सैनिक ऐन बनाइरहेको थिएँ, अख्तियार दुरुपयोगको चाहिँ ऐन ऊ भइरहेको थियो, महत्त्वपूर्ण ऐनहरू त्यस बेलामा चाहिँ के बनिरहेको थियो उनीहरू सबैसँग थियो। त त्यो जब मैले सुरु गरेँ अनि त्यसले चाहिँ मलाई एउटा सन्तोष दियो। कति मुलुकमा चाहिँ के भने यहाँ उहाँ गएर पटनामा जहाँ दिएको भनेर फलानु मितिमा दिएको भनेर लेख्छ उसले, त्यही दिन यहाँ चाहिँ के भने कुनै गृह मन्त्रालयमा, अर्थ मन्त्रालयमा कहीँ ऊ चाहिँ हाजिर भइरहेछ भनेपछि कति चोरीको उसमा चाहिँ हुँदो रहेछ भनेर भन्ने कुराहरू।
हाजिर भइरहेको छ।
तर दुर्भाग्य के भने त्यो संसदै पछि विघटन भयो, अस्थिरतामा सबै गयो, मुलुकको राजनीति अर्को रूप लियो। तर त्यो त्यस बेलाको मलाई सबभन्दा सन्तोष, मैले चाहिँ के भने मन्त्री हुनु, त्यो हुनु, पत्रकार सङ्घको सभापति भएर चाहिँ के भने मैले चाहिँ यो काम गर्नु, ती सबै कुराहरू आफ्नो ठाउँमा छन्, तर सबभन्दा मलाई सन्तोष चाहिँ के भनेदेखि त्यो भयो, मैले एउटा सही ठाउँमा हात हालेछु भनेर भन्ने त्यस बेलामा परेको थियो। अब डेफिनेटली अन्तर हुन्छ, के भनेदेखि तपाईँको मन्त्रीमा हुँदाखेरिको कुरा के अरे चाहिँ पत्रकारिता भएर लेख्दा कुरा अलिकति भावनात्मक कुरा पनि बढी होलान्, सबै सत्य नहुन पनि सक्छ, त्यो सत्यको गहिराइमा पुगेर रिपोर्टिङ नगरेको पनि हुनसक्छ। त त्यहाँ हुँदाखेरि मन्त्री हुँदाखेरि र फेरि मन्त्री हुँदाखेरि कहीँ कहीँ यस्ता कुराहरू हुन्छन् जो तपाईँले सैद्धान्तिक कुरा मात्रै गर्न पाउनुहुन्न, व्यवहारिक कुराहरू तपाईँको सिद्धान्तभन्दा विपरीतका कुराहरू पनि त्यहाँ हुन सक्छन् है। त त्यो चाहिँ सकेसम्म त्यसमा जोगियो होला है। तर चाहिँ के भनेदेखि त्यो त धेरै फरक, क्षेत्रै फरक, ऊ नै फरक, आकाश जमिनको फरक तपाईँको त्यो पत्रकारिता। र म अहिले मलाई भन्नुहुन्छ भनेदेखि त्यो पत्रकारितै छैन, बडो विचित्र मलाई लाग्छ। तपाईँ अब एउटा सुन्नुहोस्, म बताइहालौँ। त्यो मैले पत्रकारिता सुरु गर्दाखेरि त्यसै बेलामा तपाईँको चाहिँ के अरे चाहिँ उसमा बर्लिनको पर्खाल ढल्यो। बर्लिनमा पर्खाल लगाएर के भनेदेखि यो चाहिँ पूर्वी के अरे चाहिँ ऊ चाहिँ जर्मनी र पश्चिम बर्लिन जर्मनी दुईवटा छुट्याइएको थियो। जब सोभियत सङ्घ ढल्यो त्यसपछि त्यहाँको जनताहरूले चाहिँ के भने विद्रोह गरेर त्यो पर्खाललाई फोडे। पर्खाललाई छोडेपछि त्यसै बेला म चाहिँ पत्रकार सङ्घको केन्द्रीय सदस्य थिएँ। हामीले चाहिँ के भने उहाँ चाहिँ बिर्ता मोडमा कार्य समितिको बैठक गऱ्यौँ र चाहिँ तपाईँको त्यो अनि मैले त्यहाँ थियौँ। अनि मैले साथीहरूलाई भने जस्तो चाहिँ के भनेदेखि यतातिरबाट किशोरजी अनि उता लेफ्टबाट रघुजी जो अहिले हुनुहुन्छ, ल तपाईँहरू यो प्रस्ताव तयार गर्नुहोस् भनेर त्यहाँ हामीले अब के भने अब निरङ्कुशताको युग समाप्त भयो, अब संसारभर लोकतन्त्रको चाहिँ अध्याय सुरु भएको छ। त्यस कारणले यो आधारमा अब चाहिँ के भने नेपालको राजनीति अगाडि बढ्नुपर्छ भनेर हामीले जो प्रस्ताव पारित गऱ्यौँ है, त्यो ल्याएर आएर चाहिँ यहाँ कङ्ग्रेस र कम्युनिस्टलाई दियौँ। 46 सालको आन्दोलनमा त्यसको आधारमा पनि उनीहरू हिँडे र तपाईँ पछि गरोस् जब संविधान के अरे चाहिँ संशोधन के अरे संविधान निर्माणको चाहिँ ऊ भयो। नेपालको असाधारण प्रतिभा भएको मान्छे चाहिँ विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। हामीले जब चाहिँ उहाँलाई गएर भेटेर यो हाम्रो प्रेस स्वतन्त्रताको लागि यी कुराहरू राख्नु पर्यो, राखिदिनु पर्यो भनेर माग गर्न आएको भनेर भन्दाखेरि उहाँले तिमीहरूले मलाई भन्नै पर्दैन, तिमीहरूलाई भन्दा बढ्ता अनुभव म छ, तिमीहरूले चाहेको भन्दा बढी स्वतन्त्रता म तिमीहरूलाई चाहिँ के भनेदेखि यसमा प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरे हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। र नभन्दै के भने पछि म सभापति भइसकेपछि अमेरिकाबाट 2-3 जना प्रोफेसरहरू आएका थिए र उनीहरूलाई एउटा चाहिँ यसै अनौपचारिक चियामा कुराकानी गर्दाखेरि तिनले के भन्यो भने, मिस्टर प्रेसिडेन्ट, हामी चाहिँ के भने संसारको लागि गौरव गर्थ्यौँ किन अमेरिकाको संविधानले प्रेस स्वतन्त्रताको सबभन्दा ठुलो ग्यारेन्टी गरेको छ, त्यस कारण हामी सबभन्दा स्वतन्त्र भएर चाहिँ हिँड्छौँ भनेर हामीलाई पनि मात गर्ने गरेर तिम्रो अहिले संविधान भयो, यो संविधानलाई तिमीहरूले पत्रकारहरूले कसरी प्रयोग गर्छौ तिम्रो डेमोक्रेसी त्यसैमा निर्भर रहन्छ। त्यो मेरो लागि बडो पेनफुल भइरहेछ अहिले पनि सम्झँदाखेरि। वास्तवमा हामीले पनि केही गर्न सक्यौँ त भन्दाखेरि त त्यसरी चाहिँ के भने यो चाहिँ त्यस बेलाको आन्दोलन अगाडि बढेको। त्यस कारणले मैले चाहिँ के भने तपाईँको मूल प्रश्नमा आउँ, मैले चाहिँ पत्रकारिता छोडेर जस्तो सभापति भएँ। अब त्यो सभापति हुँदाखेरिका ती त्यहाँभित्रका ती कटु अनुभवहरूलाई नसुनाउँ, त्यसको चाहिँ पत्रकारिताको अलग्गै छ। तर के भनेदेखि विराटनगरमा भएको अधिवेशनमा मेरो चाहिँ त्यस बेलाको के अरे चाहिँ अब आदरणीय प्रधानमन्त्री नै मेरो खिलाफमा आउनुभयो। उहाँको सञ्चार मन्त्री, उहाँको प्रेस सल्लाहकार र हुँदा हुँदा के भनेदेखि स्थानीय तहका पदाधिकारीहरू पनि उ गरेर मलाई हराउनको लागि सम्पूर्ण शक्ति लगाएको थिए। तैपनि साथीहरूको मलाई सबै खास गरेर सरकारी सञ्चार माध्यमका साथीहरू आएर भन्थे हामीलाई यस्तो यस्तो दबाब छ, तर हामी तपाईँलाई नै भोट दिन्छौँ, तपाईँ निर्ढुक्क भएर बस्नुहोस्। नभन्दै मैले चाहिँ के भने त्यो चुनाव जितेँ र चाहिँ त्यसपछि त्यो उसमा गरेँ र त्यही आधारमा तपाईँको पत्रकारहरूको चाहिँ प्रेस स्वतन्त्रतालाई कसरी अगाडि बढाउने र मै सभापति भएको बेलामा एउटा तपाईँको चाहिँ उ गरौँ, स्विडेनबाट एउटा ऊ आयो र के भन्यो भनेदेखि के अरे चाहिँ र डेमोक्रेसी चलाउनको लागि प्रेसको भूमिका सबभन्दा महत्त्वपूर्ण हुन्छ। यहाँ तिमीहरू कहाँ बडो कमजोर छ प्रेसको, त्यस कारण हामी चाहिँ के अरे मद्दत गर्न चाहन्छौँ। र त्यसको लागि चाहिँ के भने 12 जना पत्रकारलाई स्विडेनमा एक महिनासम्म घुमाउँछौँ, त्यहाँ देखाउँछौँ, अनि त्यसपछि के गर्नुपर्छ हामी अरू पनि मद्दत गर्छौँ। त्योभन्दा पहिले डेनमार्कले प्रेस डेभलपमेन्टको उ गर्ने भनेर एउटा फन्ड उ गरिसकेको थियो। त मैले त्यो चाहिँ के भने 12 जना पत्रकारहरू म आफै जान खोजेँ भने त नेपालको समस्या त्यही हो, म आफू नगएर के अरे सिनियर साथीहरू देखि लिएर सबैलाई चाहिँ मैले सिफारिस गरेँ। र त्यसमा उनीहरूको एउटा शर्त के थियो रमाइलो भनेदेखि त्यो 12 जनामा 4 जना चाहिँ महिला हुनुपर्छ। मलाई त्यति बेला 4 जना क्रियाशील पत्रकार महिला पाउनको लागि यत्रो मलाई गाह्रो भयो कि मैले बडो खोजखाज गरेर पठाउनु पर्यो। त त्यो गरेर आएपछि उनीहरू बडो ऊ पनि भए। एउटा अलग्गै एउटा चाहिँ वास्तवमा के भने पछि आएको प्रजातन्त्र स्वतन्त्रता यो उसको चाहिँ संसारको उसमा र त्यो प्रजातन्त्र त्यो स्वतन्त्रताले प्रेस स्वतन्त्रताको जुन ग्यारेन्टी गरेको थियो त्यो एउटा चाहिँ साँच्चै नै गौरव गर्न लायक त्यो स्वतन्त्रता थियो। होइन, त्यसमा तपाईँको के भयो भन्नु होला भनेदेखि अब तपाईँले यो प्रसङ्ग ल्याउनु भयो, उनीहरूले आन्दोलन त सुरु गरे है, तर अब त्यो आन्दोलनको उनीहरूको विश्लेषणमा त्यो आन्दोलन उनीहरूको हातबाट बाहिर जान लाग्यो भनेर भन्ने उनीहरूलाई पनि एउटा अनुभव हुन थालेछ र त्यसलाई अब कसरी टुङ्ग्याउने त, के गर्ने भनेर भन्दाखेरि अनि त्यसपछि रघुजी त महामन्त्री हुनुहुन्थ्यो पत्रकार सङ्घको, अनि रघुजी र मदन भण्डारीको कुरा भएछ। मेरो चाहिँ के भनेदेखि महामन्त्रीले नेताले चाहिँ भेट्न खोज्नु भएको छ, एकचोटि तपाईँ भेट्नुहोस् भनेर भने यो ऊ हुनुभन्दा पहिले। अनि त्यसपछि मैले चाहिँ कुराकानी गरेँ। अनि कुराकानी गरिसकेपछि अनि त्यहाँबाट त्यही आधारमा के अरे पत्रकार सङ्घको मेरो त त्यो त्यसमा अनि उहाँले चाहिँ के भन्नुभयो, त्यो आन्दोलन चाहिँ एउटा उसमा भएपछि अनि पत्रकार सङ्घले मलाई तपाईँ त्यो उसमा सम्झाउनु भयो, ठिक गर्नुभयो। त त्यो पत्रकार सङ्घको मध्यस्थतामा अनि यतातिरबाट प्रधानमन्त्री, पार्टी सभापति किसुनजी बस्नुभयो, उतातिरबाट मनमोहनजी लगायत एमालेका नेताहरू बसेर त्यहाँबाट कुराकानी गरिसकेपछि अनि त्यहाँबाट चाहिँ त्यो के अरे चाहिँ यो ऊ चाहिँ कर्मचारीको आन्दोलन चाहिँ टुङ्गिएर तपाईँको त्यो फिर्ता लिएको। त त्यस्ता किसिमका र मेरो अर्को तपाईँहरूलाई चाहिँ बताउँ, पत्रकार सङ्घको जो चुनाव भयो विराटनगरमा, त मैले चाहिँ के भने जसरी चाहिँ के भनेदेखि राजनीतिक विचार आफ्नो आफ्नो ठाउँमा बोकेका छन्, तर सङ्घमा त्यसको प्रतिबिम्ब गरेर त्यसको आधारमा सङ्घ बनेन, त्यहाँ सबै पक्षलाई प्रतिनिधित्व गर्ने। त्यसो त्यति बेलाको के भनेदेखि एमालेसँग नजिक भएको शिक्षक सङ्घले आएर के भन्यो, हामीलाई पनि यो मध्यस्थता गरिदिनु पऱ्यो, यो वातावरण बनाएर। र त्यो नेपाल पत्रकार सङ्घ नै एउटा पहिलो त्यस्तो संस्था हो जहाँ एक हप्तासम्म संसदमा त्यसले बधाई पायो। जसरी यो पत्रकार सङ्घ बन्यो, जसरी सबैको। अब त्यसमा मेरो अलिकति पछि तपाईँहरूसँग पछि आउने साथीहरूसँग के भने जब त्यसलाई चाहिँ के भनेदेखि यो के अरे उसको डेमोक्रेटको अलग्गै, काङ्ग्रेसको अलग्गै, एमालेको अलग्गै, माओवादीको अलग्गै त्यो बनाउन थालिसकेपछि त्यसमा चाहिँ मेरो अलिकति सहमति रहेन। किनभने पत्रकार तपाईँ लेख्नुहोस्, तपाईँलाई अधिकार छँदैछ, तर के भने सङ्घलाई तपाईँले यसरी राजनीतिक उसमा गर्न थाल्नुभयो भने यो कमजोर हुन्छ भनेर मलाई अहिले भन्नुहुन्छ भने वास्तवमा त्यही छ। र अहिलेको पत्रकारिता अब मैले नबुझ्या हुनसक्छ, मलाई माफ गर्नुहोला, म चाहिँ त्यो पत्रकारिता र अहिलेको त म केही ऊ नै तुलनै देख्दिनँ। तपाईँको सूचना त भन्नुहुन्छ भने हो, तपाईँ र म एकछिन कुरा गर्दाखेरि 15 मिनट कुरा गऱ्यौँ भने 5वटा न्युज त्यसमा जान्छ, तर त्यसको साङ्गोपाङ्ग कसैलाई पनि थाहा हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ के भनेदेखि अब त्यो पत्रकारिता अब अहिले यसो हेर्दाखेरि अन्तर्राष्ट्रिय जगतमै अमेरिका, बेलायत जो संसारका चाहिँ के भनेदेखि प्रेस स्वतन्त्रताका के अरे मूर्धन्य मुलुक भएर बसेका, त्यहाँ पनि यो प्रश्न आउन थालेको छ। त्यो संसारकै एउटा चाहिँ अब हुँदा हुँदा अब यो चाहिँ के भने ऊ चाहिँ इन्टेलिजेन्स के अरे अब आर्टिफिसियल इन्टेलिजेन्स तपाईँले एकचोटि गयो त्यो त अब तपाईँको जिन्दगीभरको चाहिँ के भने तपाईँका सबै कुरा त्यसले उ गरिदिने, त्यो आज संसार त्यसबाट चाहिँ परेसान छ। कहिले चाहिँ के भने एउटाले अर्कोलाई लाग्छ मलाई उयो गर्यो भनेर अर्को अमेरिका चाहिँ र चाइना रसिया र चाहिँ उसको बिचमा तपाईँको वार नै अहिले त्यो छ। त्यस कारणले त्यहाँ चाहिँ मैले पढेको पत्रकारिता, मैले जानेको पत्रकारिता, लन्डन टाइम्सले के लेख्यो, वासिङटन पोस्टले के लेख्यो, त्यसको आधारमा संसार चल्नेमा अब अहिले कसैले तपाईँको चाहिँ त्यो कोट गरेको देख्नुहुन्छ? त्यस कारणले चाहिँ यो अब युगै समाप्त भयो। त्यस कारणले मैले त यो अहिलेको पत्रकारिता बुझ्या पनि छैन साँच्चै भन्नुहुन्छ भने। तर अब संसार यसमा गयो, मैले नबुझेर के हुन्छ, म आफू मूर्ख भएर बस्ने मात्रै हो।